गाइज, सबैजना आराम कुशलै हुनुहुन्छ हैन? आज चाहिँ म यहाँनिर एउटा कन्टेन्ट लिएर आएको छु के, खतरा खाले कन्टेन्ट है। अब यो कमेडी च्याम्पियनको अब यो मान्छेहरू हैन सबैजना अब कन्टेन्ट पाएन कन्टेन्ट पाएन भन्छन् क्या। नेपालमा हरेक कुरामा कन्टेन्ट छ क्या। फेरि
मजा आयो, मजा।
नेपालमा कन्टेन्ट नभएको भनेको कन्टेनरमा मात्रै होला, तर कन्टेन्ट चाहिँ हरेक ठाउँमा कन्टेन्ट पाइन्छ नेपालको हरेक जग्गामा। हिमाललाई हेर कन्टेन्ट बन्छ, पहाडलाई हेर कन्टेन्ट बन्छ, झरना खोलालाई हेर कन्टेन्ट बन्छ, मनोज सरलाई हेरौँ त्यसै कन्टेन्ट बन्छ, रिजा म्यामलाई हेरौँ त्यसै कन्टेन्ट बन्छ। रिजा म्याम भनेपछि एउटा कुरा याद आयो है, हाम्रो प्रियङ्का कार्की दिदी र रिजा म्यामको चाहिँ पुरा प्रेग्नेन्ट भएको फोटो आएछ। यतापट्टि प्रियङ्का दिदी, यतापट्टि हाम्रो रिजा म्याम, दुईजना एक आपसमा हेर्दै हुनुहुन्छ। फोटो राखेर ट्याक्क फेसबुकमा राखेर उहाँहरू चारजना एकअर्कामा हेरेर मिठा मिठा बात गर्दै, तल फेरि ह्यासट्याग वानली लेजेन्ड अन्डरस्ट्यान्ड के हो क्या। अर्को आइरहेछ फेरि आयुष्मानले बनाएको प्रियङ्का कार्कीको प्रेग्नेन्ट भएको भिडियो एकै दिनमा 5 लाख भन्दा बढी मान्छेले हेरे। हेर्छ त, हेर्छ बे, प्रियङ्का कार्की हो, थोरै गुराँस नानी र निकिसा हो यार नहेर्नलाई। हेर्छ नि हैन, हेर्छ। प्रियङ्का कार्कीको भुँडी देखेर प्रियङ्का कार्कीको पूर्व पतिले हेरे होला क्या, यसो हेरे होला। अनि फेरि त्यो 2 महिना अगाडिको इन्टरभ्यू पनि सम्झिनु भयो होला, अनि भन्नुभयो होला
हुन्छ। अब सायद a lot of people go through.
मसँग त टिकिनौ, उनीसँग गएर टिक्यौ, भुँडी त यत्रो यत्रो भएछ त। नेपालको मान्छेहरू नि अर्को कुरामा कमेन्ट गर्न र त्यो अरूलाई यताउता भन्न नि, कमेन्ट गर्न नि खतरा छ क्या, खप्पी छ। नेपालीहरू बेरोजगार छ। एकै दिनमा 5 लाख जनाले भिडियो हेरे, हेर्छ त। नेपालीहरू बेरोजगार छ, बाटो बनाएको त हेर्छ, हेर्छ बाटो बनाएको। आमा यार बाटो सफा गर्दैछ, ल ओ हेर्न त्यसमा गिटी पनि ओछ्यायो यार। ल यो कालो कालो चाहिँ के हाल्यो फेरि, अलकत्रा पनि हाल्छ। आमामामामा ल पेल दियो यार, पेल दियो के खतरा, केपी बाले प्रचण्डलाई पेल दियो यस्तै पेल दियो यार। आमामामा दामी यार दामी, नेपाली हो नि, गर्छ भए नेपालीले। आम्बो। अन्त कि म बालाजुमा बस्छु कि, अन्त बालाजुमा यो छ नि यो पुलहरू चाहिँ अहिले भत्काइरहेको छ क्या। यो बालाजुको त्यो बस पार्क अगाडि, नयाँ बस पार्क अगाडि त्यो आकाशी पुल चाहिँ पुरै भत्कायो क्या हो, त्यहाँनिर केही पनि छैन अहिले। अनि त्यहाँनिर डोजर आएर भत्काउँदै थियो हो। अनि त्यो दुई चारजना बाजेहरू चाहिँ यसरी हेर्दै थियो, दाईहरू चाहिँ, बाजे दाईहरू होइन। आमामामा हो डोजर भन्ने डोजरै हो है, एकै दिनमा भत्कायो नि, एकै दिनमा भत्काउँछ त बा। मान्छेले भत्काउने भएदेखि त डोजरको आवश्यकता किन पर्यो? मान्छेले भत्काउने यो चाहिने नै डोजरले नै भत्काउनको लागि नै हो, यही भत्काउनको लागि त बनेको हो डोजर। मान्छेले भत्काउने भएदेखि डोजर किन चाहियो भन्नु हो। यो जेसिबी भन्ने जिनिस त अचम्मकै जिनिस हो। आमामामामा मान्छे छोयो कि पिक्लिक्कै मारिदिँदो रहेछ, फेरि त्यही मान्छेले यसलाई चलाउनु पर्ने, अचम्मकै जिनिस बनेछ बा। विभिन्न भनेर हुन्छ क्या, बेरोजगार छ नि त। अर्को थरी फेरि टिकटक र फेसबुकमा भाइरल भइरहेछ। अर्को थरी के भन्दाखेरि कोसीमा गएर भनिरहेछ कोही, ए गाउँले भात डढ्यो भात डढ्यो, कसको हो साह्रै भात डढ्यो, कम्ता तितो बनाएन हो, गनाउँछ त। अर्का घर घर किन भात सुन्दै हिँड्ने भए? लकडाउन छ, घरमै बसेर भात खा, टन्न भात खा, सुत, युट्युब हेर, अझै फुर्सद छ भने कमेडी च्याम्पियन पनि हेर, होइन?
अर्का घर घर किन डुल्नु, किन जानु अर्का घर घर, भात डढ्यो भनेर भन्नु परेछ। अर्को थरी फेरि फेसबुकमा, पुरा फेसबुकमा मास्क लगाएर पुरा रात चामल र तेल बाँड्दै हिँडिरहेछ, मास्क मुख ढाकेर पत्रकार गरेर त्यही बेला भनिरहेछ, भन्नुहोस् छ नि आजको दिनमा तपाईँले किन मुख ढाकी ढाकिकन रात बाँड्नुभयो? नेताहरूले त अक्सिजन चाइनाले दिएको अक्सिजन बाँड्दाखेरि पनि आफ्नै नाम छापेर बाँडिरहेछन् नि। बाँड्छु त बे, यो मेरो सम्पत्ति हो। मैले मास्क लगाएर बाँडौँ कि कुर्ता सुरुवाल लाएर बाँडौँ कि म्याक्सी धोती पेटीकोट सबै लाएर बाँडौँ कि तँलाई के बे? तैँले पनि दिएछस् यहाँ 10 रुपियाँ, आफूले त 10 रुपियाँ दिएको छैनस्, किन भन्छस्? यो पत्रकार भनेको कामै कुरौटे, भनिहाल्नु पर्ने। अर्को फेरि आइरहेको छ फेरि पुरा भात खाँदा खाँदै जुठे हात कौसीमा गएर भनिरहेछ, ए को हो, को दिनदिनै मासु भात खाने को? हामी यहाँ दाल र भात नुन पानीसँग भात खानु परिरहेछ, हँ? को यो यति दिनदिनै मिठो मिठो बास्न चलाएर चाहिँ खसी मासु र भात खाने, हँ? चिच्याइरहेछ। फेरि पुरा सारा मान्छेहरू टिकटकमा गएर त्यसमै सहमति जनाएर लाइक कमेन्ट गरेर हो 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 त्यही त त्यही त त्यही त भनिरहेछ। करा जतिसुकै करा जेसुकै भन्, ठुलो बलाले सुन्नेवाला छैनन्। मासु र भात उनीहरू खान्छन्। जनता मरोस्, भोको पेट होस्, सडकमा पानी पनि खान नपाओस्, उनीहरूलाई बाल छैन, उनीहरू खान्छन्। उनीहरू जन्मेकै खसी मासु र भात र खसीको मासु र माथि चामलको भात खान जन्मे हो। उनीहरूले जनताको केही पनि सुन्नेवाला छैनन् र हामी कौसीमा बसेर चिच्याउनु बाहेक केही पनि गर्न सक्दैनौँ। सडकमा आउँदाखेरिसम्म त पुलिसको भाटा खाइन्छ भने कौसीमा बसेर चिच्याउनु भन्दा अरू विकल्प केही छ? छैन। यो सरकारले कहिलेसम्म लकडाउन गर्छ त्यो लकडाउनभरि हामी घरमा बस्ने, निरन्तर उनीहरूले जे जे भन्छ त्यही त्यही मान्ने, मरे मर बाँचे बाँचोस्, जनताहरूको त्यही नै हो।